चितवन राष्ट्रिय निकुञ्ज। बेबी हात्ती चाहिँ आफ्नो माउ हात्तीसँग, हात्तीले दुध खाँदै। पुल चाहिँ दामी दामी देखिन्छ है यहाँको भ्यू पनि। Welcome to my new vlog साथीहरू। आजको यात्रा भनेको चाहिँ हात्ती प्रजनन केन्द्रसम्म है। यो सिधै बाटो गइराख्ने हो भने चाहिँ सौराको बिच साइड पुगिन्छ, तर हामी हात्ती प्रजनन केन्द्र जान चाहिँ यो हात्ती चोकबाट भित्र जानुपर्छ, यही भित्रभित्र जानुपर्छ है यो बाटो। र रेन्टल साइकलहरू पनि पाइन्छ। यतिखेर चाहिँ म बद्रेनी भन्ने ठाउँमा आइपुगेँ। हात्ती केन्द्र जानको लागि यो पुल तरेर जानुपर्छ। हात्ती प्रजनन केन्द्र चाहिँ बागमारा मध्यवर्ती सामुदायिक वनमा पर्छ है। अब चाहिँ म यो पुल तरेर हात्ती प्रजनन केन्द्रतिर जान्छु। हेर्दै गर्नुहोस् हजुरहरूले नि। मौसम बवाल छ, पानी पर्छ जस्तो छ। यो चाहिँ खहरे खोला। पुल चाहिँ दामी दामी देखिन्छ है यहाँको भ्यू पनि। यो पुल चाहिँ लास्टै हल्लिन्छ है, पछाडिबाट दुई तिनजना मान्छे आउँदैछन् होइन, यस्तो बवाल तरिकाले हल्लिरहेको छ नि यो पुल अहिले। म चाहिँ पुल तरिसकेँ। पुल चाहिँ बवालै छ नि फेरि पुल। ल पुलबाट तल झर्दै तल झरेर जानुपर्छ उता हात्ती प्रजनन केन्द्रतिर। जङ्गल सफारी पनि जान मिल्छ है यहाँबाट, गाइड लिएर जानुपर्छ। तर हात्ती प्रजनन केन्द्र भनेर लेखिएको छ। चितवन राष्ट्रिय निकुञ्ज भित्र लेखिएको छ। टिकट काउन्टर यता रहेछ, यतापट्टि त्यहाँनिर टिकट काउन्टर रहेछ। टिकट काटेर जानुपर्ने रहेछ यहाँ जान चाहिँ, भित्र जान चाहिँ। अब हेरौँ साथीहरू कतिको टिकट लाग्दो रहेछ के छ। यो चाहिँ म्युजियम हल। सुन्नु न, टिकट दिनुहोस् न।
50 रुपियाँ एकजनाको।
मैले चाहिँ टिकट लिएर अब भित्रतिर जाँदैछु। म चाहिँ अहिले हात्ती प्रजनन केन्द्र आइपुगेँ। भित्र आएपछि हेर्नुहोस् हात्तीहरू चाहिँ टन्नै देख्न पाइन्छ। हेर्नुहोस् न, हात्ती प्रवेश निषेध भनेर लेखेको रहेछ, यता जान पनि पाइँदो रहेछ। हात्तीलाई चाहिँ अहिले खाना खुवाउने बेला भइरहेको रहेछ। सबै हात्ती छन् है, उतैसम्म उतैसम्म हात्ती हात्ती है। यहाँ चाहिँ हात्तीहरू हेर्न चाहिँ आउने हो कि हजुर, आनन्द छ के। हात्ती यसरी तारबार लगाइएको रहेछ, नजिक गएर हेर्न चाहिँ पाइँदो रहेछ। यहाँबाट हेर्दा चाहिँ हात्तीहरू उता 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 उतासम्मै छ है हात्तीहरू, हेरिराख्नुपर्छ। हात्तीहरूमा प्रवेश निषेध भनेर लेखेर चाहिँ यहाँको चाहिँ तार चुन्डे रहेछ। यो हात्ती ठुलो हात्ती अनि बेबी हात्ती पनि। तरी बस्ने ठाउँ बनाइएको छ। यता बसेर हात्ती हेऱ्यो। यता चाहिँ अलि नजिक छन् हात्तीहरू। हेर्नु न, सानो हात्ती, बेबी हात्ती चाहिँ कस्तो राम्रो क्या। बेबी हात्ती चाहिँ आफ्नो माउ हात्तीसँग खाना खाइरहेछ, घाँस खाइरहेछ के। यस्तो बवाल बवाल छ फेरि हात्ती। म चाहिँ यही हात्ती हेरेर बसिरहेको छु कि यहाँबाट। हात्तीको नजिकै चाहिँ जान पाइँदो रहेछ, टाढैबाट हेर्नु पर्दो रहेछ। यो लाइनहरूबाट यतै बसेर हेर्नु पर्दो रहेछ। यसमा चाहिँ इलेक्ट्रिसिटी छ भनेर पनि लेखिएको थियो है। बेबी हात्ती रहेछ, बेबी। यतापट्टि सबै बेबी हात्ती रहेछ। अहिले चाहिँ धेरै बेबी हात्ती रहेछ कि यहाँ। ऊ पछाडिबाट अर्को हात्ती आइरहेछ। रोनाल्डो त होइन, जङ्गली हात्ती हो क्या। पछाडिबाट हिरोको एन्ट्री हुँदैछ पछाडिबाट। ओ यो आवाज चाहिँ हात्तीहरूको हो कि। यतापट्टि बेबी हात्तीहरू मजाले घाँस खाइरहेछन्, बाँधेर राखेको छ कि पुरै जन्जिरले। अघि धेरै कराउने हात्ती चाहिँ हो त्यहाँ छ। चाहिँ खाना खुवाउने बेला भएर रहेछ। गयो माथि चढ्यो। यो चाहिँ पालुवा हात्ती नै हो रे, जङ्गली हात्ती होइन रे। आमा छोरीहरू यो हात्ती र ऊ चाहिँ। अघि आएको चाहिँ जङ्गली हात्ती होइन रहेछ, यहीँको पालुवा हात्ती रहेछ। ठाउँ चाहिँ एकदम मस्त छ कि फेरि। म चाहिँ अहिले पनि यतै छु, हात्तीहरू हेरेर बसिरहेको छु। हजुरहरूले नि हेर्नुहोस् हात्तीहरू कस्तो लाग्छ हजुरहरूलाई। हात्तीले दुध खाँदै, बेबी हात्तीले। हात्तीहरू चाहिँ टन्नै छन् कि। ऊ वहाँबाट देखिएको छ नि टहरो, त्यो टहरोबाट यसरी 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 हेर्दै जाँदा होइन, यहाँ छन्, यहाँ छन्, यहाँ छन् है, वहाँसम्म छन् कि। यसरी बाँधेर राखेको छ साथीहरू हात्तीलाई चाहिँ, सबैलाई बाँधेर राखेको छ है, भाग्छन् कि भनेर होला। हेर्नु न सानो हात्ती। यतापट्टि चाहिँ यो पुरै जङ्गल हो है। अनि म चाहिँ अब यो हात्तीहरू धेरै बेर हेरेर हात्ती प्रजनन केन्द्रमा बसेर अब चाहिँ फर्किन्छु यहाँबाट। यहाँबाट जानुपर्छ अगाडितिर। यता पनि जान पाइँदो रहेछ, कतै पनि जान पाइँदो रहेछ। यही बाटै बाटो हिँडेर हात्ती हेरेर निस्किनु पर्ने रहेछ।
यस्तै छ साथीहरू, ठिक छ। हात्ती प्रजनन केन्द्र आउनुपर्ने ठाउँ चाहिँ हो है। साँझ बखत चाहिँ धेरै मान्छे हुँदो रहेछ, हेर्ने मान्छेहरू टन्नै आइरहेको छन् अहिले चाहिँ। अघि नै म आउँदा चाहिँ अलिक घाम थियो, म चाहिँ धेरै बेर नै बस्थेँ नि, अलि त्यो मान्छे अलिक कमै थियो त्यतिखेर, अहिले चाहिँ धेरै गएको छन्। उता हेर्नु न मान्छेहरू टन्नै छन् है उता पनि। आउट लेखाएर चाहिँ यता। अहिले चाहिँ म गेटबाट निस्केर नि अलि अगाडि आइसकेँ। अब जानुपर्छ यहाँबाट। हात्ती प्रजनन केन्द्रको भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला है। पुल आइपुगेँ म चाहिँ।